क्या भ्यू छ यार गाइस, बिहान बिहानको भ्यू होइन, चट्ट कुहिरो लाएर दिन्छ हुन्छ, बवाल भ्यू देखिरहेको छ है। यही भ्यूसँग होइन म पनि भर्खर उठेको। सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। म चाहिँ फेरि पनि आइसकेँ अर्को नयाँ भ्लग लिएर होइन। अब चाहिँ यस त्यो खानासाना बनाउँदै हुनुहुन्छ आमाहरू चाहिँ, अब खानासाना खानुपर्छ होइन। ट्याक्कै मर्निङ पुरै हिउँसो लाएर यस्तो बवाल भ्यू छ अहिले चाहिँ। ल अब म चाहिँ भर्खर उठेको होइन। यहाँ हिजो के कन्ती किने क्या अरे, त्यो कन्ती यहाँ तताउँदै हुनुहुन्छ फेरि। खानासाना पकाउन के गरे, अब यो गोबर हाले जस्तो छ। यस्तै ल मर्निङ भ्यू हेर्नु क्या बवाल छ पुरै। हुइसो कि कुहिरो के भन्छ त्यस्तो लागेर पुरै बवाल देखिरहेको छ होइन। यस्तै छ त। अब चाहिँ खानासाना खानुपर्छ, त्यहाँभित्र खानासाना पकाएर बोलाइरहनु भएको। अब चाहिँ खानासाना खाएर त्यसपछि के के हुन्छ म अपडेट गर्दै गर्छु, स्टे ट्युन ल। अब चाहिँ त्यहाँभित्र खाना पाक्दै खानाहरू चाहिँ यहाँ मम्मीहरू चाहिँ यता दिदी चाहिँ खाँदै हुनुहुन्छ कि होइन, दिदी यहाँ खाँदै हुनुहुन्छ, मम्मी आमा चाहिँ यता पकाउँदै हुनुहुन्छ, यहाँ पस्किँदै हुनुहुन्छ। यस्तै छ है त। ल अब चाहिँ खानासाना खाएर त्यसपछि भेटिन्छ। ल फेरि म चाहिँ यहाँ खानासाना खाइएर चाहिँ बाहिर आइसकेँ होइन। अब चाहिँ यहाँ मम्मी चाहिँ त्यहाँ घाँस सास काट्दै हुनुहुन्छ तोरीबारीमा। अब चाहिँ घाँस सास लिएर तल जानुपर्ने अरे। मम्मी चाहिँ यता हुनुहुन्छ होइन, यहाँ घाँस सास काट्दै हुनुहुन्छ यतापट्टि। मस्त घाम लागेको छ, ए काट्दै हुनुहुन्छ मम्मी चाहिँ यहाँनिर होइन। चाहिँ घरदेखि हेर्नु यस्तो छ। अनि त्यहाँ रोटाएको छु म चाहिँ। अब यो घाँस सास लिएर तलहरू जानुपर्छ होइन। तल गएर के के हुन्छ यताउति अपडेट गर्दै गर्छु। अब अहिले चाहिँ घाँस लिएर गएर तल गएर फेरितिर भेटौँला ल। ल अब घाँस भारी हालेपछि घाँस सास लिएर गएर तलतिर भेटौँला है साथीहरू। ल अब भारी बोकेर हिँड्यो है त साथीहरू। अब घाँस बोकेर मैले तल जाँदैछु होइन। त्यहाँ घाँस बोकेर तल जाँदैछु, त्यहाँ गाईबस्तुहरूलाई हालिदिनु पर्ने छ। अब तलतिर गएर म देखाउने छु त्यहाँ के के हुन्छ। अहिलेलाई चाहिँ भारी बोकेर हिँड्यो है त साथीहरू। ल भारी बोकेर धेरै नखिचौँ किनभने अहिले यहाँ लडिन सकिन्छ होइन। यसै छ, अब तल घरतिर गएर भेटौँ है त। तलतिर के के हुन्छ म देखाउँदै गर्नेछु। अब अहिले यस्तै छ, स्टे ट्युन्ड है त साथीहरू। यहाँ चाहिँ बिरालो आएर छ होइन, यहाँ पछाडि कराएर बसेको छ। अहिले यहाँ दुध दिनु लाग्यो, यसलाई दुध खान लागिसक्यो। यहाँ बुवा हुन्छ यहाँ बाख्रालाई पाठालाई खुवाउनु ल्याएर रहेछ, त्यो अलिकति थोरै दिनु लाग्यो यसलाई। कराएर बसेको छ पछाडि गएको त झारीमा नुकेर माउसीले छोडेर गएछ जस्तो चाहिँ। यहाँ दुध खाँदैछ यहाँ कराएर बसेको चाहिँ भोकले। त्यसो है यसलाई बिरालो आइरहेछ कहाँबाट। न्याउ न्याउ खा। ल साथीहरू, यहाँ चाहिँ हामी साग फर्काइसक्यो होइन। यहाँ गुन्द्रुक बनाउनलाई यो साग सुकाएर राखेको हो, यो चाहिँ गाउँघरको अर्ग्यानिक साग होइन। यसरी त्यहाँ भर्खर बाह्र मैले चाहिँ साग फर्काइसक्यौँ। अब चाहिँ एकछिन मम्मी आएर काटकुट पारेर हाल्नुहुन्छ गुन्द्रुक होइन। यहीँ गाईबस्तुहरू छन्, यस्तो देख्नुहुन्छ घाममा चट्ट घाममा निकालेर राखेको हो। बाख्राहरू छन्, यहाँ दुध खाँदैछन् पाठाहरू, गाईहरू यति छन् होइन। यस्तै छ यहाँको वातावरण। अब चाहिँ त्यहाँ साग फर्काएर सक्यो। अब चाहिँ यता उता गरेर एकछिन बस्नु पर्छ, त्यसपछि माथि जानुपर्छ होइन। यस्तै छ ल अहिले चाहिँ अब के के हुन्छ म देखाउँदै गर्छु दिनभरिमा। अहिलेसम्म चाहिँ यस्तै छ होइन। यस्तै छ। त्यहाँ बिरालो मैले भित्र राखेर आएको थिएँ, के गर्दैछ त्यो नि हेरौँ होइन। यस्तै छ है त ल। ल गाइस, म चाहिँ कहाँ गएछ बिरालो भनेर खोज्दै आएको भित्र होइन। यहाँ चुलाएर बसेको छ तातो बिरालो त हो होइन। ए चुलाएर बसेको छ। के भयो? कराएको हो? एक्लै छोडिदियो तँलाई अँध्यारोमा? ए बसिछ मस्त आगो तापेर होइन। म त कहाँ गएछ भनेर यताउति खोजेँ, टर्चले यहाँ चुलाएर बसेको रहेछ। बस है त्यहीँ। यस्तै छ है त अहिले यहाँ चाहिँ। त्यहीँ बस ल। ल अब यस्तै छ है साथीहरू। ल साथीहरू, म चाहिँ माथि हिँडेँ होइन। यहाँ हातमा के बोको भन्ठान्नु भयो होला, यो चाहिँ एकदम दुईवटा ठुल्ठुलो कन्टेन्ट हो होइन साथीहरू। किनभने यसको म अहिले कन्टेन्ट बनाउँछु त्यहाँ माथि गएर। हल्का कन्टेन्ट मैले दिमागमा आयो कि भर्खरै देख्ने बित्तिकै त्यहाँ। अब चाहिँ गाउँबाट भएपछि अलिअलि कन्टेन्ट सन्टेन्ट त निकाल्नु पऱ्यो, त्यो लिएर जाँदैछु। एउटा चाहिँ माथि गएर खानुपर्छ, एउटा चाहिँ कन्टेन्ट बनाउनु पर्छ होइन। त्यस्तो चाहिँ ल म चाहिँ माथि हिँडिसकेँ। अब चाहिँ देख्न सक्नुहुन्छ है, यतापट्टिबाट बाटो छ होइन। अब तपाईँहरूलाई देखिरहेको यो बाटो त थाहा नै छ, मैले देखाइदिन्छु धेरैचोटि नै। अब चाहिँ माथि घर जान लागेँ म चाहिँ। त्यहाँ बाख्रा यताउति आइसक्यो, त्यहाँ छोडिवरी अनि साग यताउति के के भन्छ गुन्द्रुक हाल्ला भनेर सुकाएको त्यो फर्काइवरी यताउति सबै सकाइदिएर त्यो घाँस सास लैदिएर अब चाहिँ माथि घर लागेँ है त म। अब त्यो माथि गएर भोटि सोटी खानुपर्ने हुन्छ। के के छ देखाउँदै गर्नेछु र अहिले चाहिँ यति नै होइन, माथितिर गएर भेटौँ है त। यहाँ चाहिँ मम्मी चाहिँ यहाँ भाइलाई खुवाउँदै हुन्छ खानेकुरा होइन, भान्जालाई। यस्तो छ यहाँ अवस्था, उनीहरूले घाममा बसेर घाम ताप्दै होइन। त्यसो भए अहिलेको अवस्था चाहिँ मजाले घाम लागिरहेको छ चिरिक्क यहाँ सिधै यहाँ पर्ने गरी। यस्तो छ है त यहाँको अवस्था अहिले। ल मैले चाहिँ खानासाना खाएर रुममा आइसकेँ होइन। अब सबैजनाले खानासाना खाएर चाहिँ सुतिसक्नु भयो। आज चाहिँ भ्लग यति नै गरौँ होला। हेरिदिनु भएको धन्यवाद। Thanks for watching. Bye.